तीनजना साथीसँग मिलेर पौडी खेल्न आएका आयन नेपालीको घर परिवारलाई थाहै छैन छोरा खोलामा पौडी खेल्न गएको छ भनेर। अब ती परिवारलाई छोरा खोलामा डुब्यो रे, अब आयन छैनन् भनेर सुन्दा कस्तो बित्ला। 14 वर्षको छोरा सानो छँदा मर्ला कि भन्ने पिर आज ठुलो भइसके पछाडि आफै। यो आजको घटना चाहिँ के रहेछ सर?
हामीलाई यो पानीमा डुबेको भन्ने 2:30 बजीतिर खबर आयो।
हजुर।
हामी लगभग 10 मिनटतिर यता आइपुगेको थियौँ।
हजुर।
अनि अलिकति 500 मिटर जति तल पानीमा गइसकेपछि खोलाको, यो फुस्रे खोलाको 500 मिटर जति तल हाम्रो गोताखोरहरूले डिप डाइभिङ मेथडबाट स्विप गर्दै गयो। फेरि धेरै तल रहेछ भनेको ठाउँभन्दा 500-700 मिटर जति तल गएपछि चाहिँ हजुरको बाबु भेट भिक्टिमको रूपमा फेला परेको छ।
बगाएको रहेछ कि
डुबेको भन्ने उनीहरूको साथीहरूले चाहिँ डुबेको भने उनीहरूले बचाउन खोज्दा खोज्दै डुबेको, तल पुगेपछि तर धेरै तल बगाएको रहेछ। हामीले हाम्रो गोताखोरहरूले निकाल्यो, जस्तो झन्डै आधी घन्टा एक घन्टा जस्तो 45 मिनट जस्तो लाग्यो होला। 45 मिनटको खोजीमा चाहिँ हामीले निकाल्यौँ।
को रहेछन् केही?
के नाम चाहिँ के दिव्य आइएन नेपाली भन्यो, अरू चाहिँ डिटेल खुलेको छैन अहिलेसम्म। उसको परिवार कोही पनि आउनु भएको छैन। साथीहरूलाई उसको नाम बाहेक अरू पनि थाहा रहन्छ। अब अगाडि लगेपछि थाहा हुन्छ होला डिटेल। हस्, thank you.
Pokhara महानगरपालिका 17 नम्बर तितेपानी घर भएका 14 वर्षीय आयन नेपाली फुस्रे खोलामा पौड्दा पौड्दा डुबे। साथीहरूले उद्धार गर्न खोज्दा खोज्दै उनलाई 500 मिटर तल बगाइसकेको थियो र एपिएफको गोताखोरको टोलीले उनलाई धन्नै 45 मिनट पानीभित्र डुबेको अवस्थामा खोजी कार्य गर्दाखेरि भेटेन। 45 मिनट पछाडि मात्रै उनको शव भेट्यो। 14 वर्षका साना बालक उनका तीनजना साथीहरूसँग चारजना मिलेर पौडी खेल्न पोखराको फुस्रे खोलामा आएका थिए। फुस्रे खोलाले आज मात्रै होइन, हरेक दिन जसो जब शनिबार पर्छ तब मान्छे खान्छ फुस्रे खोलाले। यो मान्छे खाने खोलामा तपाईँका आफन्त दाजुभाइ जोसुकै हुन्, तपाईँले यो भिडियो सक्दो सेयर गरेर भनिदिनुहोस्, कृपया खोलामा पौडी खेल्न नगइदिनु होला। किनभने यसभन्दा अगाडि पनि हामीले यस्ता धेरै रिपोर्टिङहरू गरिसकेका छौँ जहाँ हरेक शनिबार एकजनालाई फुस्रे खोलाले खाएको छ, डुबाएको छ, बेपत्ता पनि बनाएको छ। यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। अक्सिजनसहित गएको एपिएफको यो टोली अहिले फर्किरहेको छ। उनीहरू यो फुस्रे खोलामा पोखरा 17 हुँदै बग्ने फुस्रे खोलामा गएर एउटा डेड बडीको उद्धार गरिसकेका छन्। हेर्दाखेरि लाग्छ बच्चा जस्तो देखिन्छन्, बच्चा नै हुन सक्छन् उनी। पौडी खेल्ने क्रममा उनी खोलामा डुबिसके पछाडि यो प्रहरीलाई खबर भयो। प्रहरीलाई खबर भइसके पछाडि एपिएफको यो उद्धार टोली भने अहिले बच्चाको बडी लिएर आएको छ। बिचरा अहिले उनीहरू मृत भइसकेका छन् बच्चा भने देख्न सकिन्छ। हेर्दाखेरि 10 देखि 15 वर्षका बच्चा छन्। अहिले यो पालो लाउने क्रममा यो उकालो पनि उकालै छ यहाँनिर।